तपाईँ यति धेरै पत्र पत्रिकाहरूमा पनि छाइसक्नु भएको छ अमेरिकामा आएर, कस्तो लागेको छ त तपाईँलाई सोसियल लाइफ एउटा रमाइलो लागेको छ? यति धेरै पत्र पत्रिकामा छाउनु भएको छ यहाँ आएर पनि, बताइदिनु आफ्ना खुसीहरू।
हजुर, खुसी नै, धन्यवाद प्रश्नको लागि र खुसी लागिरहेछ। सबैभन्दा प्रथम त म सोसियल वर्क गर्न पाउनु नै मेरो लागि गौरवको कुरा हो, धेरै ठुलो कुरा हो, मेरो इच्छा हो, यो चाहिँ एउटा मेरो चाहना हो, इच्छा हो। र म यहाँ आएर, अमेरिका आएर, नेपाल छोडेर, आफ्नो देश छोडेर पनि यसरी सोसियल वर्क गर्न पाउनु, आफ्नो देशलाई चिनाउन पाउनु र हामी नेपालीहरू पनि यस्तो हुन्छ, यति राम्रो कामहरू गर्न सकिन्छ भनेर चिनाउन पाउनु, योभन्दा खुसीको कुरा के हुनसक्छ र म धेरै खुसी छु।
यसभन्दा पछि अब अहिलेसम्म जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, अगाडि बढ्दै जानुहोस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
योभन्दा पछाडि अझ बेटर गर्दै जानुहोस्। अब के छन् यसभन्दा पछाडिका योजनाहरू चाहिँ? विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, एकता समाजको अध्यक्ष हुनुहुन्छ, तपाईँको 2 वर्ष कार्यकाल सिद्धियो।
हजुर।
तपाईँको अब मूल्याङ्कन गरेर हेर्नु पर्दाखेरि एकता समाजको 2 वर्ष कार्यकाल समग्रमा कस्तो रह्यो, राम्रो अथवा ठिकै, अथवा मैले के गर्नुपर्ने थियो, अझ मैले चाहिँ के गर्न सकिनँ, यो चाहिँ अझै गर्न बाँकी थियो, यस्तो चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
धन्यवाद प्रश्नको लागि। अब एउटा विदेशमा आएर, विदेशमा जुनै पनि ठाउँमा आएर एउटा सङ्घ संस्थामा सम्मिलित हुनु, सङ्घ संस्था खोल्नु धेरै राम्रो कुरा हो। यसमा चाहिँ यो चाहिँ आवश्यकता पनि हुन्छ र हरेक कामहरू गर्दाखेरि संस्थागत रूपमा बोल्नु र व्यक्तिले बोल्नु धेरै ठुलो कुरा हुन्छ। र यहाँ अमेरिकामा भन्ने बित्तिकै अमेरिकामा पनि धेरै चाहिँ भनौँ न अन्यायहरू हुन सक्छन्, एकअर्कालाई हेप्ने, यो खोल्नु धेरै राम्रो कुरा हो। र जुन चाहिँ मेरो यो 2 वर्षको कार्यकाल थियो, राम्रै रह्यो भन्नुपर्छ एभरेजमा भन्दाखेरि, तर पनि मेरो मनमा लागेका कुराहरू धेरै थिए, अझै मैले कति धेरै कामहरू गर्नु थियो जस्तो लाग्छ के, पुरा भए जस्तो चाहिँ मलाई अझै लाग्दैन।
के थियो यस्तो चाहिँ गर्नु पाए हुन्थ्यो, यो चाहिँ गर्न सकिनँ?
अब किनभनेदेखि चाहेर सोच्या जस्तो कुरा अलि नहुने रहेछ, गाह्रो नै रहेछ। आफूले एकजनाले मात्रै सोच्या जस्तो सबैको सोचाइ त्यस्तै हुनुपर्ने रहेछ, होइन, हुनुपर्छ। र अब कतिपय कुराहरू गर्न चाहन्थेँ, अझै पुरा त भएको छैन, तर पनि म आफू पदमा रहे पनि नरहे पनि यस्ता कामहरू चाहिँ गरि नै रहनेछु र नेपाल अमेरिका एकता समाजलाई सधैँभरि साथ दिइ नै रहन्छु। नेपाल अमेरिका एकता समाज मात्रै होइन, राम्रोको लागि खोलेका सबै सङ्घ संस्थाहरूलाई नै सहयोग पुर्याइ नै रहन्छु। र अब तपाईँले सोध्नुभयो जुन चाहिँ यो चाहिँ काम गर्न पाए हुन्थ्यो जस्तो लागेको चाहिँ मेरो एउटा हृदयदेखि नै के काम के लागिरहेको थियो भने, जुन एउटा फोकस गरेर आर्टिसियालाई जुन धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा झुरुप्प रहेर बस्नु भएको छ, त्यसैलाई फोकस गरेर हामीले पहिले नेपाल अमेरिका एकता समाजको स्थापना गरेका थियौँ। यसको मतलब चाहिँ यो होइन त्यहाँको दाजुभाइ दिदीबहिनीलाई मात्रै गर्ने, हामीले संसारको सबै ठाउँलाई समेट्ने कोसिस गरिरहेको छौँ। तर सुरुमा हामीले फोकस त्यसलाई गरेका थियौँ। र एउटा मलाई के थियो भने त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र एउटा मैले चाहिँ एउटा अफिस, ठुलो अफिस लिएर एउटा पत्र पेपरहरू त्यहाँ ल्याएर राख्ने, एउटा कम्प्युटर राखिदिने, एउटा फोटोकपी मसिनहरू राखिदिने जुन नेपाली दाजुभाइ दिदीबहिनीलाई आवश्यकता छ, र एउटा जमघटको बाटो र बुढाबुढी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो आएर कुरा गर्ने, सेयर गर्ने टाइम, फुर्सदको टाइममा त्यसको लागि एउटा मलाई चाहिँ ठुलो एउटा अफिस लिन मन लागेको थियो, कोठा लिन मन लागेको थियो। मैले धेरैचोटि यो कुराहरू पनि उठाएको थिएँ, तर यो कुरा सफल हुन सकेन, यसको लागि चाहिँ म दुःखी छु। तर पनि अझै पनि म कोसिस गर्नेछु।
अब आगामी अब अर्को जुन कार्यकाल सुरु हुँदैछ त्यसमा आउने जो अध्यक्ष आउनुहुन्छ, जो कार्य समितिमा मेम्बरहरू आउनुहुन्छ, उहाँहरूलाई त्यो चाहिँ गरिदिनुहोस्, एउटा नेपाली जमघट हुने ठाउँ होस् भनेर भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर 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 हजुर, म त्यो चाहन्छु र म सहयोग पनि गर्न तयार छु। किनभनेदेखि अब कतिजना दाजुभाइ दिदीबहिनीहरूको अब कति कामहरू हुन्छ, उहाँहरूलाई कम्प्युटरमा त्यति ज्ञान हुँदैन, फोटोकपी मेसिन घरमा हुन्न, त्यहाँ आएर उहाँहरूलाई सुविधा उपलब्ध गराइदिन पाए, अब केही हेल्प गरिदिन पाए, त्यो एउटा ठाउँ मलाई चाहिँ त्यो चाहिँ मेरो एकदमै हृदयदेखि लागेको कुरा हो कि, तर मैले सकिनँ के। अब सोचाइरहेको हो, भनेको पनि हो कुरा, अब कतिपय कुराहरू छन् यस्तो भन्न पनि मिल्दैन होइन, धेरै कुराहरू छन् यसमा, त्यो कुरा हुन सकेन। तर पनि अब आउने जेनेरेसन जुन नयाँ व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु र मेरो आफ्नो पर्सनल तर्फबाट पनि सक्दो सहयोग गर्छु यसको लागि।
तपाईँ फेरि पनि अध्यक्षमा उठ्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न अब चाहिँ?
म छुइनँ, म छुइनँ, अरूलाई नै म चाहिँ एउटा सबल सक्षम जो चाहिँ समाजसेवी रियलै होस्, त्यो मान्छे फेक होइन र जो पदको लागि होइन, जो सत्यताको लागि लड्छ र सही हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई हेल्प गर्छ, त्यस्तो मान्छेको खोजीमा छु म र त्यस्तो मान्छेलाई नै ल्याउन चाहन्छु।
विभिन्न सङ्घ संस्थाहरूमा र नेपालका अरू पोलिटिकल पार्टीहरूमा यसो हेर्दाखेरि चाहिँ सकेसम्म पदमा गएपछि त्यो पद हतपत नछोड्ने हुन्छ नि, तपाईँ त एकै कार्यकालमा छोड्नुभयो नि, किन?
हजुर, म धेरै डिफ्रेन्ट टाइपको मान्छे हुँ। हुन त म आफूलाई एकदमै म ठुलो हुँ, म आफूलाई राम्रो हुँ, म यस्तो हुँ मैले भन्न खोजेँ होइन, तर मेरो हृदयमा जे छ त्यो मैले कुरा गरिरहेको छु। र मलाई पद भनेको कुरा कुनै लोभ लालसा पनि छैन, म त्यसको लागि गरेको पनि होइन। म एउटा सत्य समाजसेवी हुँ र म किनभनेदेखि म टाढै बसेर पनि बाहिरै बसेर पनि सहयोग गर्न सक्छु र म कुनै एउटा नयाँ व्यक्तिलाई जो सत्यताको लागि लड्छ त्यस्तो मान्छे खोजिरहेको छु, त्यस्तो मान्छेलाई चाहिँ सुम्पिन चाहन्छु। किनभने म बाहिरै बसेर पनि सत्यताको लागि लडेको मान्छे हो, जो पहिले म होइन काम गरेँ त्यो ठाउँमा कुनै पद नै हुनुपर्छ भन्ने पनि छैन, तर कतिपय ठाउँमा पदको पनि आवश्यकता हुन्छ। र तर म चाहिँ त्यस्तो जुन पदको लागि लालसा, जस्तो अहिले हाम्रै देशमा देशको स्थिति हेरौँ, विदेशमै हेरौँ, सबैलाई पद चाहिएको छ, खुचातानी छ, लिचातानी छ पदको लागि, देशको लागि कसैले सोच्दैन, जनताको लागि कसैले सोचिराखेका छैन, खालि आफ्नै स्वार्थमा अडिरहेको छ। त्यसको चाहिँ म घोर विरोधी हुँ र त्यस्तो मलाई लालसा केही पनि छैन।
देशको माया लाग्छ, याद आउँछ तपाईँलाई यहाँ बसे पनि?
मलाई असाध्यै माया लाग्छ, असाध्यै याद आउँछ। सायद कमै मात्र मान्छेलाई होला कि आफ्नो बारेमा मान्छेलाई सोच्ने फुर्सद हुँदैन, अरूको बारेमा सोच्दैन, देशको बारेमा सोच्दैन, तर म चाहिँ धेरै नै सोच्छु आफ्नो देशको बारेमा, जहिले पनि सोचिरहेको छु। र दुःख लाग्छ जुन अहिले नेपालको स्थिति जुन घटिरहेछ घटनाहरू, जुन देश चाहिँ आज चाहिँ एउटा धराशयमा पुगिरहेछ, त्यो देख्दा साह्रै नै मलाई दुःख लाग्छ। के गर्न पाए हुन्थ्यो, कसरी गर्ने होला, के गरी गर्ने होला, किन यस्तो भइरहेछ यो हाम्रो देश। त्यत्रो शान्ति क्षेत्र देश थियो पहिले, आज चाहिँ विश्वमा चाहिँ अशान्तिले चिनिन्छ, माराकाट छ आफ्नै दाजुभाइ दिदीबहिनीमा, एकता छैन, सद्भावना छैन, पारस्परिक सहयोग छैन, यस्तो भइरहेछ। तर त्यो देख्दा धेरै दुःख लाग्छ। र अब मलाई लाग्छ हामी नेपाली दाजुभाइ दिदीबहिनी विश्वको जुनै कुनामा रहेका हौँ या नेपालमा रहनुभएछ, उहाँहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने हामी अब एक हुने बेला आएको छ। हामी एक हौँ, एकता हौँ, एकता नै हाम्रो बल हो, एकता नै हाम्रो चाहिँ सबैभन्दा ठुलो शक्ति हो। त्यसरी हामी एक भएर जाउँ र हामी होप भने मान्छेले लिनुपर्छ। अहिले पनि निराश हामी त्यति हुनु परेको छैन, ल हाम्रो देश खत्तम भयो, यस्तो भयो भनेर अझै पनि हामीले मिल्यौँ भने, नेताहरूले सही मार्ग निर्देशन गर्न सक्यो भनेदेखि अझै पनि हामीले चाहिँ आफ्नो देशलाई बनाउन सक्छौँ। र जो हामी विदेशमा बसेका छौँ, सबै ठाउँमा विश्वको जुनै कुनामा पनि हामी सरेका छौँ र हामी विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो देशको लागि सहयोग गर्न सक्छौँ र फेरि एउटा नयाँ नेपालको सिर्जना गर्न सक्छौँ भन्ने मैले एउटा आशा होप लिएको छु। र हजुर
यस्ता आशा लिनेहरू, राम्रा विचार राख्नेहरू, अलिकति बुद्धिजीवीहरू नेपालबाट सबै बाहिरिसके अनि बाहिर गएर एउटा ओठे भक्ति भन्छन् नि, मुखले चाहिँ गुणगान गाउने, खास देशमा फर्केर नजाने, अनि म चाहिँ अब देशले मलाई केही दिएन, केही दिएन, केही दिएन भन्ने, देशमा म भइदिएको भए यो गर्थेँ त्यो गर्थेँ भन्ने, देशबाट चाहिँ अनि आफू चाहिँ सट्ट बाहिर गइदिने, त्यस्ता धेरै ओठे भक्ति गाउनेहरू छन् कि तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। धन्यवाद यो प्रश्नको लागि। किनभने हुन त विदेशमा मान्छेहरू आफ्नै बाध्यता, परिस्थिति, स्थितिले गर्दाखेरि चाहिँ आएका हुन्छन्। अब सोही एकदम चाहिँ म विदेशमा जान्छु, म यसो गर्छु भनेर हुन्नन्, आफ्नै बाध्यता, परिस्थिति, व्यवस्थाले आएका हुन्छन् जस्तो मलाई लाग्छ, जस्तो म पनि त्यही हो होइन। र अब कतिपय अब देशले केही दिएन भन्ने कुरा त म त भन्नै सक्दिनँ, किनभने मेरो आफ्नो देशले, हाम्रो आफ्नो देशले, नेपालले हामीलाई धेरै कुरा सिकाएको छ, धेरै कुरा चाहिँ हामीलाई देखाएको छ, बाटो देखाएको छ। त्यो बाटो कसरी लिने त्यसमा फरक छ र आफ्नो देशलाई बिर्सिने पनि कहिले पनि कुरा आउँदैन। हेर्नु, अब बिर्सेको पनि छैन मैले चाहिँ है।
अब तपाईँ अब अमेरिका आउनुभयो, यहाँ बस्नुभयो, अब नेपाल कहिले जाने भनेर भन्यो भने प्रायः सबैले दिने आन्सर चाहिँ के हुन्छ भने छोराछोरीको पढाइ सिद्धिएपछि भन्छन्।
हजुर
अनि छोराछोरीको पढाइ सिद्धिएपछि होइन, अब नाति नातिनाको पढाइ सिद्धिएपछि भन्लान्, त्यसपछि बुढेसकालमा चाहिँ रिटायर्ड लाइफ बिताउन जानु पर्ला भन्लान् होइन, त्यस्तो चाहिँ एन्सर सुन्छु कि मैले।
हजुर हजुर।
देशले चाहेको त्यही रिटायर्ड लाइफ बिताउन आउने मात्रै नागरिक चाहेको हो कि अलिकति युवा अवस्थामा परिश्रम गर्न सक्ने पाखुरे बल भएको मान्छे चाहिँ देशले चाहेको हो? बुढेसकालमा मात्रै गएर म चाहिँ नेपालमा बस्छु भन्ने मात्रै त चाहँदैन होला नि देशले, होइन?
होइन होइन, देशलाई पनि खाँचो छ। एउटा चाहिँ राष्ट्रभक्ति, देशभक्तिको खाँचो छ। हेर्नुहोस् है, मेरो आफ्नो पर्सनल म कुरा गर्छु, अब अरूको के छ कसो छ होइन, त्यो सम्बन्धमा म अब कुरा गरिराख्न पनि राम्रो हुन्न, उचित हुन्न। मेरो आफ्नो सन्दर्भमा कुरा सोध्नुहुन्छ भनेदेखि चाहिँ भविष्यमा चाहिँ मेरो आफ्नै देशमा म आफ्नो समाजसेवा गर्ने मेरो सोचाइ छ, मेरो धारणा छ। भविष्यमा म आफ्नै देश फर्किन्छु र आफ्नो देशलाई।
तपाईँ त फर्किनुहुन्छ, तपाईँका अब छोराछोरी त पक्कै नफर्केलान्, छोराले त तपाईँको नेपाली त लेख्न पनि जान्दैनन्, त्यस्तो मान्छेले गएर नेपालमा त के गर्ने होला नि त, होइन?
हजुर हजुर हजुर
भनेपछि अब आफ्नो छोराछोरीहरूलाई नेपाली हौँ हामी भनेर उनीहरूलाई नेपालप्रति अलिक केही दया माया जगाउनलाई के गर्नुहुन्छ?
हजुर हजुर।
हामी चाहिँ नेपाली हौँ है, अमेरिकामा बसे पनि हामीले नेपाली जान्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ, हाम्रो संस्कृति यो हो भनेर जुन विदेशमा बस्ने थुप्रै तपाईँहरू जस्ता चाहिँ फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूका बच्चा बच्चीहरू चाहिँ विदेशमै जन्मिन्छन्, हुर्किन्छन्, उहाँहरूले नेपालको बारेमा त्यति थाहा हुँदैन। उहाँहरूलाई केही नेपालको बारेमा जानकारी दिन के के गर्नुहुन्छ तपाईँहरू आफ्नो फ्यामिलीमा, परिवारभित्र?
हामीले गर्छौँ सकेसम्म। हाम्रो छोराछोरीलाई यहीँ जन्मिएका हुन् वा सानै बेलामा आएका हुन्, उनीहरूलाई चाहिँ सकेसम्म हाम्रो घरमा अलाउ छैन कि इङ्ग्लिस बोल्ने, नेपालीमै बोल्नुपर्छ, ठेस नेपाली बोल्नुपर्छ। र मेरो छोराछोरीहरू पर्फेक्ट नेपाली बोल्छन्।
अनि पढ्न लेख्न चाहिँ के छ
र पढ्न लेख्न पनि हामीले सिकाउँछौँ, के अरे नेपाली नै कमसेकम आफ्नो देशमा गएर पढ्ने होस् र आफ्नो देशको साइनहरू, साइनबोर्डहरू चिन्न सकोस् भनेर हामीले चाहिँ नेपालीलाई नै एकदम फर्स्ट प्राथमिकता नेपालीलाई दिएको हुन्छ।
नेपालीमै?
र हाम्रा कल्चरहरू झल्किने कुराहरू पनि हामीले गर्छौँ हाम्रो फ्यामिलीमा पनि, साथै अब हाम्रो कम्युनिटीमा नि भइराखेको छ। अब जस्तै हाम्रो पशुपति फाउन्डेसन चाहिँ हाम्रो एउटा उसको लागि चाहिँ आफ्नै संस्कृति जोगाउनको लागि, धर्म जोगाउनको लागि एउटा बन्दैछ हामी सबैजना मिलेर। अब त्यहाँ पनि हाम्रो सरसङ्गत भन्ने कार्यक्रम महिनामा एकचोटि भइराखेको छ, त्यो धेरै राम्रो कुरा हो। त्यहाँबाट पनि हाम्रो छोराछोरीहरूले, भविष्यका सन्ततिहरूले सिक्छन्, ए हाम्रो कल्चर यो रहेछ, यो धर्म यो रहेछ, यस्तो भन्ने कुराहरू, त्यस्तो कार्यक्रमहरू बाहिर भइरहेछन्।
पशुपति फाउन्डेसनले चाहिँ सन्डे स्कुल भनेर चलाएको थियो पहिला, त्यसमा चाहिँ नेपाली पढाइन्थ्यो है बच्चाहरूलाई।
हजुर हजुर, हो हो,
त्यो चाहिँ अहिले विभिन्न हाम्रो स्पेसको कारणले केही समयको लागि रोकेको छ।
हजुर, रोकिया छ।
त्यहाँ बच्चाहरू पठाउनुहुन्थ्यो है तपाईँले पनि?
हजुर हजुर, मैले पनि पठाउँथेँ।
भनेपछि तपाईँहरू जस्तै विदेशीका फ्यामिलीहरूलाई चाहिँ आफ्नो छोराछोरीहरूलाई नेपालीपन सिकाउनुहोस् है भन्नको लागि के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तै जो विदेशमा बसेर विदेशमै बच्चा बच्ची भएर बस्नुभएको फ्यामिलीहरूलाई?
ए हजुर, म चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अब इङ्ग्लिस भने त उनीहरू अब यहाँको इङ्ग्लिस अमेरिकन स्कुलमा जान्छन्, त्यो कुनै ठुलो कुरा भएन, उनीहरू बोलिहाल्छन्। तर घरमा तपाईँहरूले इङ्ग्लिस चाहिँ अलाउड नगर्नुहोस्, आफ्नो नेपाली नै बोल्न लाउनुहोस् आफ्नो बच्चाहरूलाई, र तपाईँ आफूहरू पनि नबोलिदिनुहोस्। किनभने मैले कति ठाउँमा देखिरहेको छु कि आमा बाउ पनि छोराछोरीसँग इङ्ग्लिस बोलिदिने कि, त्यो चाहिँ मलाई दुःख लाग्छ कि
किन होला? ढर्रापन हो अथवा
खोइ के हो त्यो पो मैले बुझ्न सकेको छुइनँ। तर कति ठाउँमा कतिजनालाई त भन्छु, अब रिस पनि उठ्छ होला होइन, अहिले प्लिज तपाईँहरू नेपालीमै बोलिदिनुहोस् उहाँहरूसँग, ताकि बच्चाहरूले सिक्छ अझै र उनीहरूले बोल्न सक्छ। अब आमा बाउले पनि नेपाली नबोलेर इङ्ग्लिस बोलिदियो भने त उनीहरूले कसरी सिक्ने त? त्यो घर नै पहिलो पाठशाला हो नि। त्यो भएर र उनीहरू अब बाहिर सङ्गत गर्न पनि त्यति नेपाली अब सरसङ्गत पनि त्यति हुन्न, उनीहरूले कसरी सिक्ने त? त्यो भएर म सबैजना दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने आफ्नो छोराछोरीलाई सकेसम्म होइन हामीले नेपाली नै बोल्नुपर्छ।
नेपालीमै?
हजुर, नेपालीमै बोल्नुपर्छ आफ्नो घरमा चाहिँ।
ठिकै छ, यो पनि एउटा राष्ट्रिय भाव हो है।
हजुर,
हामी मात्रै नेपाली होइन, हाम्रा सन्तति पनि नेपाली हुनुपर्छ होइन।
सन्तति पनि नेपाली हुनुपर्छ हो, केही देशको लागि उनीहरूले पनि, उनीहरू भविष्यका सन्तति हुन्, उनीहरू ठुल्ठुला धेरै पढ्न सक्छन्, धेरै ज्ञान बुद्धि हासिल गर्न सक्छन् र उनीहरूले देशको लागि सहयोग गर्न सक्छन्।
उनीहरूले पनि हामी चाहिँ
र यिनीहरूलाई जान्नु पऱ्यो नि, यिनीहरूको मनमा त बस्नु पऱ्यो नि भावना, ओहो हामी त नेपाली हो है, जे भए पनि, जहाँ रहे पनि, जहाँ जे गरे पनि हामी नेपाली हो, नेपाल देशलाई के गर्नुपर्छ हामीले भन्ने कुरा उनीहरूलाई पनि हुनु पऱ्यो नि, अलिकति मनमा त जागरण हुनु पऱ्यो नि, गराउनु पऱ्यो नि हामीले।
यसमा चाहिँ तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो, मन छुने कुरा गर्नुभयो। अन्तमा तपाईँलाई मैले चाहिँ यो चाहिँ कुरा भन्न पाए हुन्थ्यो नेपाली समाजलाई, जो विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ
हजुर
उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत नेपाल अमेरिका एकता समाजको तर्फबाट केही कुरा चाहिँ भन्न पाए हुन्थ्यो, यो चाहिँ कुरा छुट्यो कि भन्ने त्यस्तो केही लागेको छ भने भन्न सक्नुहुन्छ यहाँले।
धन्यवाद तिलकजी। र म सबैलाई सर्वप्रथम त सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई हात जोडेर नमस्कार गर्न चाहन्छु। मेरो तर्फबाट धेरै धेरै नमस्कार छ यहाँहरूलाई। र म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, साथै विदेशको जुनै कुनामा पनि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी एक हुनुपर्छ, एकता नै बल हो र आफ्नो देश नेपाललाई के गरौँ र हामी नेपाली हौँ भन्ने विदेशमा पनि चिनाउँ। यो चिन्नको लागि के हुनुपर्छ भने एकता नै हुनुपर्छ, एकता नै बल हो र एक हुन आह्वान गर्दछु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा रहनुभएका नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई पनि। र नेपालमा जुन चाहिँ पदमा रहनुभएका नेताहरूज्यूहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामी एक हुने बेला आएको छ, आफ्नो देशलाई के गर्ने बेला आएको छ। हामी चाहिँ लडेर होइन, हामी चाहिँ एक भएर, एकता भएर हाम्रो आफ्नो देशलाई बढाउने बेला आएको छ। त्यसै कारणले हामी विदेशमा छौँ, हामी विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो देशको लागि के गर्न हामी चाहन्छौँ र उहाँहरू पनि आफ्नो देशको लागि आफ्नो खिचातानीबाट अलिकति छोडेर आफ्नो देशको बारेमा र जनताको बारेमा केही सोधिदिनु हुन अनुरोध गर्दछु। र सबैजनालाई हामी नेपाली हौँ, आखिर जुन गल्ती हामीले गरे पनि, जे गरे पनि, जसो गरे पनि मन त हाम्रो नेपाली हो, हामी नेपाली हौँ। एक हौँ, एक रहौँ, नेपाली एकता अमर रहोस्, यही भन्न चाहन्छु।
तपाईँले आफ्नो अमूल्य समय दिएर केही महत्त्वपूर्ण जानकारीहरू दिनुभएकोमा यहाँलाई बाह्रमासे.कमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद तिलकजी, मलाई पनि यत्रो टाइम व्यस्तताको बावजुद पनि टाइम लिएर आउनुभयो र मैले केही कुराहरू चाहिँ भन्ने अवसर पाएँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र बाह्रमासे.कमलाई पनि धेरै धेरै धन्यवाद र बाह्रमासे.कम चाहिँ लाई उत्तरोत्तर प्रगतिको शुभकामना गर्दछु। धन्यवाद।